नमस्कार,
नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सचिता बुढाथोकी।
र म खगेन्द्र विष्ट। सुरुमा अहिलेसम्मका मुख्य समाचार। माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि 27 गतेसम्म हुने परीक्षामा 5,04,414 परीक्षार्थी सहभागी। आज अङ्ग्रेजीको जाँच, 2064 परीक्षा केन्द्र।
उपनिर्वाचन नजिकिँदै गर्दा दलहरूले गर्न थाले धमाधम उम्मेद्वार चयन र घोषणा। गठबन्धनका दलहरूले आआफ्नो उम्मेद्वार उठ्दा हैसियत परीक्षण हुने आकलन।
संसदीय समितिको बैठकमा सांसदहरूको प्रश्नको उपप्रधान तथा गृहमन्त्री लामिछानेले दिए जवाब। कानुन विपरीत कुनै काम नगर्ने र दोषीलाई नछाड्ने प्रतिबद्धता।
पूर्वका बाढी प्रभावित जलविद्युत आयोजनाले 10 महिना पनि राहत पाएनन्। अर्थ समितिले कार्यदल बनाएर बाढी पहिरोबाट भएको क्षतिको अध्ययन र अनुगमन गर्ने।
बिजनेस नै नभएपछि राष्ट्रिय सभा बैठक सञ्चालन गर्ने अप्ठ्यारो। विधेयक अधिवेशन मानिने चालु अधिवेशनबाट एउटा मात्रै विधेयक पारित हुने सङ्केत।
चुनाव नजिकैसँगै भारतमा राजनीतिक दाउपेच सुरु। मदिरा प्रकरणमा दिल्लीका मुख्यमन्त्री विरुद्ध सरकारी साक्षी भाजपाको चुनावी खर्च गर्ने व्यक्ति भएको खुलासा।
र आइपिएल T20 क्रिकेटमा कीर्तिमानी योगफलसँगै मुम्बई इन्डियन्स विरुद्ध सनराइजर्स हैदराबाद विजयी। 277 रनको कीर्तिमानी लक्ष्य पछ्याएको मुम्बई 246 रनमा सीमित।
अब समाचार विस्तारमा। माध्यमिक शिक्षा परीक्षा एसईई आजबाट सुरु भएको छ। 27 गतेसम्म हुने एसईई परीक्षा शान्तिपूर्ण रूपमा सम्पन्न गर्न र भयरहित भएर ढुक्कसँग परीक्षामा सहभागी हुन राष्ट्रिय परीक्षा बोर्डले सबैलाई आह्वान गरेको छ। हरेक दिन बिहान 8 बजेदेखि 11 बजेसम्म परीक्षा हुनेछ। परीक्षामा सामुदायिक तथा संस्थागत गरी 10,806 विद्यालयका 2,50,772 छात्रा, 2,53,627 छात्र र अन्य 15 जना गरी कुल 5,04,414 परीक्षार्थी रहेका छन्। परीक्षाको लागि 2064 परीक्षा केन्द्र निर्धारण गरिएको छ। सबैभन्दा कम मनाङ, मुस्ताङमा 1-1 र सबैभन्दा बढी काठमाडौँमा 127 परीक्षा केन्द्र रहेका छन्। यस वर्षको एसईई परीक्षामा जापानबाट 15 छात्रा र 8 छात्र गरी 23 जना सहभागी हुने राष्ट्रिय परीक्षा बोर्डले जानकारी दिएको छ। परीक्षामा उत्तीर्ण हुन 35% अङ्क ल्याउनु पर्ने हुन्छ। कम अङ्क ल्याएमा कक्षा 11मा भर्ना हुन नपाउने र पुनः मौका परीक्षामा सहभागी हुनुपर्ने व्यवस्था गरिएको छ। 35 अङ्क ल्याउन नसक्ने विद्यार्थीले पहिलो वर्ष 2 विषयको मौका परीक्षा दिन पाउने व्यवस्था गरिएको छ। विद्यार्थीले 3 पटकसम्म 2 विषयमा ग्रेड वृद्धि परीक्षामा सहभागी हुन पाउनेछन्।
उपनिर्वाचन नजिकै गर्दा राजनीतिक दलहरूले धमाधम उम्मेद्वार चयन र घोषणा गर्न थालेका छन्। केन्द्र सरकारमा नयाँ सत्ता समीकरण कायम भएसँगै गठबन्धन गरिरही चुनावमा जाने धेरैको आकलन विपरीत गठबन्धनका दलहरूले आफ्ना उम्मेद्वार उठाउँदैछन्। उपनिर्वाचन केन्द्र र प्रदेशमा एक एक ठाउँ मात्रै भए तापनि यो निर्वाचनबाट कुन दलको हैसियत कस्तो रहेछ भनेर परीक्षण गर्ने अवसरका रूपमा समेत हेरिएको छ।
आगामी वैशाख 15 गते हुने उपनिर्वाचनको सरगर्मी सुरु भएको छ। सत्ता गठबन्धन परिवर्तनपछि हुन लागेको उपनिर्वाचन दलहरूको आआफ्नै शक्तिको परीक्षण उपयुक्त अवसर भएकाले महत्त्वका साथ हेरिएको छ। गठबन्धन फेरिएपछि हुन लागेको उपनिर्वाचन र राजनीतिक दलका लागि प्रतिष्ठाको विषय समेत बनेको छ। नेकपा एमाले र एकीकृत समाजवादीले उम्मेद्वार टुङ्गो लगाएसँगै माओवादीले पनि आफ्नै उम्मेद्वार उठाउने भएको छ। यसबाट गठबन्धनको साझा उम्मेद्वार बन्ने सम्भावना सकिएको छ भने दलहरूबीच एकल प्रतिस्पर्धा हुने निश्चित जस्तै भएको छ। वैशाख 15मा उपनिर्वाचनका लागि इलाम 2 को प्रतिनिधि सभा सदस्य र बझाङ 1 को प्रदेश सभा सदस्य 1मा सत्ता गठबन्धनका छुट्टा छुट्टै उम्मेद्वार हुने भएका छन्। सत्ता गठबन्धनमा हाल नेकपा एमाले, माओवादी केन्द्र, रासोपा, जनता समाजवादी र नेकपा एकीकृत समाजवादी छन्।
यी 5 दलमध्ये जसपा अनिर्णित भन्दा नेकपा एमाले इलाम 2मा सुहाङ नेम्वाङ र बझाङमा दमन बहादुर भण्डारीलाई उम्मेद्वार बनाउने घोषणा गरिसकेको छ। त्यस्तै प्रदेशतर्फ उम्मेदवारी नदिने घोषणा गरेको सत्ता गठबन्धनभित्रकै दल रासोपाले इलाम 2मा उम्मेदवारीको खोजी गरिरहेको छ। उसले स्वतन्त्र उम्मेदवारी दिएका मिलन लिम्बूलाई समर्थन गर्ने वा आफ्नै उम्मेद्वार उठाउने भन्ने अन्तिम निर्णय गरिसकेको छैन। अर्को सत्तारूढ दल नेकपा एकीकृत समाजवादीले पनि दुवै स्थानमा उम्मेदवारी उठाउने भएको छ। यद्यपि पार्टीले पनि आधिकारिक निर्णय नगरे पनि इलाम 2मा चितबहादुर राई र बझाङ प्रदेश सभामा दिलबहादुर सिंहलाई उम्मेद्वार बनाउने निश्चित जस्तै छ। सत्ताको नेतृत्व गरिरहेको माओवादी केन्द्रले पनि उपनिर्वाचनमा आफ्नै उम्मेद्वार उठाउने निर्णय गरेको छ। बुधबार बिहान बसेको माओवादी केन्द्रीय सचिवालय बैठकले जिल्लाको समन्वयमा पार्टी अध्यक्ष प्रचण्डलाई उम्मेद्वार तय गर्न जिम्मेवारी दिएको छ। नेकपा माओवादी इलाम जिल्ला कमिटिले 4 जनाको नामावली माथिल्लो कमिटिलाई सिफारिस गरिसकेको छ। तर यसपटक उपनिर्वाचन माओवादी केन्द्रलाई भने नैतिक सङ्कट परेको छ, किनकि लामो रस्साकसीपछि 2079 फागुन 17मा प्रदेश 1ले कोशी नाम पायो। आफूलाई पहिचानवादी भनेर भोट मागेको माओवादी केन्द्र समेतको समर्थनमा कोशी नाम 2/3बाट पारित भयो। तर कोशीको पक्षमा मत हालेर 2/3 बहुमत पुर्याएको माओवादीले पछि उक्त नामकरण विरुद्ध उभिने निर्णय गर्यो, जसलाई पहिचान पक्षधरहरूले माओवादीको दोहोरो चरित्र प्रदर्शन गरेको भन्दै चर्को आलोचना गर्दै आएका छन्। त्यसरी कोशीमा मतदान गरेर फेरि पहिचानको पक्षमा उभिने नाटकीय निर्णय गरेको माओवादीका अध्यक्ष प्रचण्डले नै आगामी निर्वाचनमा आफूहरूलाई ठूलो दल बनाउने गरी मत दिए पहिचान झल्कने नाम राख्ने आश्वासन दिएका थिए। उक्त अभिव्यक्तिका कारण उनी धेरै आलोचित पनि भए। यही दोहोरो चरित्रका कारण माओवादी अहिले नैतिक सङ्कटमा छ। पछि पहिचानको पक्षमा उभिने निर्णय गरेको माओवादीले त्यही पहिचान विरोधी एमालेको उम्मेद्वारलाई समर्थन गर्ने भनेर खुलम खुल्ला भन्न सकेको छैन। उसो त भर्खरै बनेको गठबन्धनकै भविष्य धरापमा पर्ने गरी आआफ्नो उम्मेद्वार खडा गर्ने पक्षमा पनि माओवादी छैन। उपनिर्वाचनका लागि आगामी चैत 24 गते उम्मेदवारी दिने कार्यतालिका छ। त्यसअघि दलहरूबीच एक अर्कामा बार्गेनिङ पावर बढाउन उम्मेदवारी दिने रणनीति पनि हुन सक्ने कतिपयको बुझाइ छ। जसअनुसार गठबन्धनभित्रका दलहरूबीच अन्तिम समयसम्म अहिलेसम्मको निर्णयमा फेरबदल हुने सम्भावना पनि उत्तिकै छ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
सत्तारूढ नेकपा माओवादी केन्द्रले इलाम र बझाङको उपनिर्वाचनमा आफ्नै पार्टीको उम्मेद्वार उठाउने भएको छ। बुधबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको पार्टी केन्द्रीय कार्यालय बैठकले प्रतिनिधि सभामा इलाम 2 र प्रदेश सभामा बझाङ 1मा पार्टीको तर्फबाटै उम्मेदवारी दिने निर्णय गरेको छ। उम्मेद्वारको नामका सम्बन्धमा छलफल बाँकी नै रहेकोले अर्को बैठकबाट टुङ्गो लगाउने निर्णय भएको छ।
आजको यो हाम्रो पार्टीको केन्द्रीय कार्यालयको बैठकले इलाममा प्रतिनिधि सभाको निर्वाचनमा पनि उठाउने, बझाङमा यो प्रदेश सभाको सदस्यको रूपमा पनि उठाउने निर्णय भएको छ। अरू व्यक्तिको बारेमा निर्णय गर्नका लागि चाहिँ अब सिफारिस पनि आउँदैछ, अलि छलफल बाँकी छ, सायद अर्को बैठकमा टुङ्गो लाग्ला। उठाउने चाहिँ दुईटै क्षेत्रमा उठाउने निर्णय भएको छ। मुख्यमन्त्रीको सवालमा चाहिँ अब अझै छलफल टुङ्गिसकेको छैन भन्नुभयो, अब भरे भोलिसम्म टुङ्गेला, भोलिसम्म टुङ्गेला भनौँ न, भरे भोलि भन्नु। धन्यवाद।
प्रवक्ता सापकोटाले प्रदेशमा मुख्यमन्त्रीको भागबण्डा अझै नमिलेकोले अझै छलफल गरेर बिहिबारसम्म आज मुख्यमन्त्रीको टुङ्गो लाग्ने जानकारी दिनुभएको छ। यस्तै माओवादी केन्द्रका उपमहासचिव जनार्दन शर्माले तीनवटा आधारमा कर्णाली प्रदेश माओवादीले छोड्न नमिल्ने बताउनु भएको छ। शर्माले अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई कर्णाली नछाड्न ध्यानाकर्षण पनि गराउनु भएको हो। तीनवटा आधारमा कर्णाली प्रदेश माओवादीले छाड्न नमिल्ने तर्क गर्दै छोडेमा समस्या आउने पनि उहाँको भनाइ छ। उहाँले पहिलो माओवादीको जनाधार भएको, बढी सिट जितेको र अहिलेका मुख्यमन्त्रीलाई निरन्तरता दिने गरी अध्यक्षको ध्यानाकर्षण गराउनु भएको छ।
सभाको निर्वाचनमा पनि उठाउने, बझाङमा यो प्रदेश सभाको सदस्यको।
उप प्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले बाँसबारी छाला जुत्ता कारखाना जग्गा प्रकरणमा सांसद विनोद चौधरीलाई कुनै प्रकारको प्रतिशोध नसाधिएको स्पष्ट गर्नुभएको छ। बुधबार राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूले राखेको प्रश्नको जवाब दिँदै मन्त्री लामिछानेले काङ्ग्रेस सांसद विनोद चौधरीमाथि कुनै प्रकारको प्रतिशोध नसाधिएको स्पष्ट गर्नुभएको हो। उहाँले विधिको शासनलाई पालना गरेर अनुसन्धान गरिएको भन्दै पूर्ण व्यावसायिक मान्छेले व्यक्तिगत राजनीतिक वा व्यावसायिक प्रतिशोधलाई मध्यनजर राखेर नहेर्ने भन्नुभयो। उहाँले कानुनले दिएको अधिकार दुरुपयोग नगर्ने पनि प्रस्ट्याउनुभयो।
एउटा पूर्ण व्यावसायिक मान्छेले त्यस्ता कुराहरूलाई मध्यनजर राख्दैन। विशेष गरेर राज्यको निकायमा बसेर आफूसँग भएका राजनीतिक या कुनै व्यक्तिगत या व्यावसायिक पूर्वाग्रह राख्ने हो भने त्यो मानिस त्यसका लागि लायक हुँदैन। कम्तीमा पनि त्यस्ता पूर्वाग्रह, राजनीतिक वा अन्य पूर्वाग्रह म आफ्नो कार्यकालमा आफ्नो तर्फबाट काहीँ कतै त्यसको गुन्जायस नहुने कुराको म सुनिश्चितता सम्मानित समितिलाई व्यक्त गर्न चाहन्छु। त्यसमा यहाँहरू निर्धक्क हुनुहोला। त्यो निकायमा बसेर कानुनले दिएको अधिकारलाई दुरुपयोग गर्ने हो भने समाज कहाँ जान्छ? हामी त्यसमा सचेत छौँ। यो लामो बाटोमा हिँडिएको हुनाले कसैप्रति कुनै पनि किसिमको दुर्भाव पूर्वाग्रह राख्ने काम हामीबाट हुँदैन।
गृहमन्त्री लामिछानेले मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई हतियारको अनुमतिको सम्बन्धमा कानुनले दिएको भन्दा बढी अधिकार प्रदान गरिएको भन्दै यस सम्बन्धमा प्रहरीले अनुसन्धान गरिरहेको जानकारी गराउनुभयो। यद्यपि सम्बन्धित व्यक्तिहरूलाई रिहा गर्ने सर्वोच्च अदालतको आदेश सम्मानपूर्वक मान्ने उहाँले उल्लेख गर्नुभयो। मन्त्री लामिछाने निर्मला पन्तको हत्याबारेमा अध्ययन गरिरहेको जानकारी गराउनुभयो।
हतियार एकजना, हतियारको चाहिँ मालिक एकजना, हतियारको चाहिँ यो पाउने मा व्यक्ति एकजना, चलाउने अनुमति प्राप्त अधिकार प्राप्त व्यक्ति एकजना, तर चलाउने अधिकार प्राप्त व्यक्तिले होइन, चलाउने अधिकार नभएको व्यक्तिको हातमा तत्कालीन अवस्थामा समातिएको भन्ने देखिएर त्यहाँबाट अनुसन्धान गरिएको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। र अहिले सम्मानित अदालतको आदेश पनि आइसकेको हुनाले त्यसलाई हामीले सम्मानपूर्वक ग्रहण गर्ने कुरा त छँदै छँदैछ। रघुजी पन्तज्यूले भन्नुभएको यो चाहिँ प्रतिजासुसी संयन्त्रको विषय संवेदनशील विषय नै हो।
लामिछानेले सहकारी प्रकरणमा आफ्नो नाम मात्रै जोडेको भन्दै त्यसमा अन्य कुनै प्रमाण नभएको तर्क गर्नुभयो। उहाँले आफ्नो नाम भएको ठाउँमा हस्ताक्षर, ल्याप्चे निवेदन अथवा सामान्य केवाईसी समेत नभएको र अदालतमा आफ्नो विरुद्ध मुद्दा नभएको र प्रतिवादीहरूले समेत नाम नदिएको जानकारी आफूसँग रहेको दावी गर्नुभयो।
जहाँ मेरो नाम छ भनिएको छ त्यहाँ नाम बाहेक केही पनि छैन, अर्थात् न हस्ताक्षर छ, न ल्याप्चे छ, न मैले कुनै निवेदन दिएको छु, न मेरो केवाईसी, सामान्य केवाईसी भरिएको छ, त्यहाँ केही पनि भरिएको छैन, न मैले कुनै पत्र पाएको छु, न कुनै अनुसन्धान भएको भन्ने कुरा थाहा छ। मैले सुनेअनुसार त्यो मुद्दा अदालतमा दर्ता पनि भइसकेको छ। अदालतमा दर्ता भएको सो मुद्दामा म प्रतिवादी छैन। अदालतमा दर्ता भएको सो मुद्दामा भएका प्रतिवादीहरूको बयानमा पनि मेरो नाम रवि लामिछाने भन्ने नाम कहीँ उल्लेख भएको मलाई जानकारी छैन। र एउटा जाहेरी छ जुन सूचनाका रूपमा प्रहरीले ग्रहण गरेको बाहेक त्यो दर्ता पनि भएको छैन भन्ने मलाई जानकारी आएको छ।
गृहमन्त्री लामिछानेले राष्ट्रसेवक प्रहरीहरू कसैको भाँडा माझेर र लुगा धोएर नबस्ने भन्दै सुरक्षा चुनौतीको अध्ययन बिना कसैलाई सुरक्षा अधिकृत नदिने स्पष्ट गर्नुभयो। कुनै पनि प्रकरणहरूमा दोषी देखेकाहरूलाई नछोड्ने बरु पद छोड्ने मन्त्री लामिछानेको भनाइ छ।
गृह मन्त्रालयका सचिव एकनारायण अर्यालले बाँसबारी छाला जुत्ता कारखानाको सार्वजनिक जग्गा नेपाल सरकारको नाममा आइसकेको बताउनु भएको छ। बुधबार प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिमा सचिव अर्यालले बाँसबारी छाला जुत्ता कारखानाको अतिक्रमित सार्वजनिक जग्गा नेपाल सरकारको नाममा आइसकेको जानकारी दिनुभएको छ। उहाँले देशका विभिन्न भागमा अतिक्रमित भएका सार्वजनिक सरकारी जग्गाहरूको लगत संकलन गर्न सम्बन्धित निकायहरूसँग समन्वयन गरी त्यस्ता जग्गाहरू साबिकै अवस्थामा फर्काउन स्थानीय प्रशासनलाई निर्देशन दिएको पनि जानकारी गराउनु भएको छ। उहाँले जिल्ला प्रशासन कार्यालयबाट अनुमति लिएर राखिएको 50% हतियार नवीकरण नगरेको प्रारम्भिक प्रतिवेदन आएको पनि भन्नुभएको छ।
देशका विभिन्न भागमा अतिक्रमित भएका सार्वजनिक सरकारी जग्गाहरूको लगत सङ्कलन गर्न सम्बन्धित निकायहरूसँग समन्वय गरी त्यस्ता जग्गाहरू साबिकै अवस्थामा फर्काउन स्थानीय प्रशासनलाई निर्देशन गरिसकेको छ र यस सम्बन्धी सूचना दिएर सहयोग गर्न सबै नागरिकहरूलाई अपिल गरिसकिएको अवस्था छ। मिटर ब्याज पीडित सङ्घर्ष समितिसँग मन्त्रालयले वार्ता गरी सम्झौता गरिसकेको छ। यो सम्झौता बमोजिम अनुचित लेनदेन मिटर ब्याज सम्बन्धी जाँचबुझ आयोग गठन भइसकेको छ। गृह मन्त्रालयको प्रतिनिधि समेतको सहभागितामा लघु वित्त पीडित सङ्घर्ष समिति र सहकारी पीडित सङ्घर्ष समितिसँग समेत वार्ता र सम्झौता भई सहमति कार्यान्वयनको चरणमा रहेका छन्। यसै प्रकारका आर्थिक अपराध नियन्त्रण गर्न र पीडकलाई कानुनी दायरामा ल्याउन मन्त्रालय प्रतिबद्ध भएर काम गरिरहेको छ।
प्रहरीका महानिरीक्षक बसन्त बहादुर कुँवरले सरकारी प्रकरणमा उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेको संलग्नताको आधारमा प्रमाण नदेखिएको प्रस्ट्याउनु भएको छ। उहाँले गृहमन्त्री लामिछानेको सम्बन्धमा ठाडो उजुरी आएको र अनुसन्धान गर्दा तथ्य प्रमाण नभेटेको प्रश्न पार्नु भएको छ। जीबी राईको सम्बन्धमा नेपाल प्रहरी संवेदनशील रहेको र सोही अनुसार पक्राउ गर्ने प्रक्रियामा लागेको भन्दै महानिरीक्षक राई मलेसियामा भए पनि दुई देशबीच सुपुर्दगी सन्धि नभएका कारण नेपाल पठाउन मलेसिया सरकार बाध्य नभएको तर्क गर्नुभयो।
सरोकारवाला मान्छे पनि त्यही वरिपरि घुमेका छौँ। अहिले एउटा कुरा पनि त्यही वरिपरि घुमेको छ। यस अहिले नेपाली सोसाइटी यस्तो भएकै कारण यसैले हो। यहाँ विभिन्न मान्छेको विभिन्न किसिमका स्वार्थका कुराहरू छन्, त्यसले जोडिन्छ। मिडिया यति तथ्य बिना त्यसलाई सतहमा ल्याउने, मान्छेको प्रतिष्ठा के हो, इज्जत के हो, त्यो हिसाबको ध्यान नपुर्याएको कारण यी समस्या आएका छन्। त्यस कारणले सम्बन्धित व्यक्ति जो हो त्यो व्यक्ति पक्राउ नहुँदासम्म यी कुराहरूलाई तथ्यमा लिन सकिने अवस्था छैन। त्यस कारण यस सन्दर्भमा पनि मैले यही कुरा भने।
जीवन चलाउनेले प्रहरीमाथि लगाएको आरोपहरूको सन्दर्भमा सम्बन्धित व्यक्ति पक्राउ नहुँदासम्म सो कुरालाई तथ्यको रूपमा लिन नसकिने महानिरीक्षक कुँवरको भनाइ छ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। संसदको अर्थ समितिले गत वर्ष पूर्वी पहाडी जिल्लामा आएको बाढी तथा पहिरोका कारण जलविद्युत आयोजना र मानवीय क्षतिका बारे कार्यदल बनाएर अनुगमन गर्नुपर्ने बताएको छ। बुधबार बसेको अर्थ समितिको बैठकले कार्यदल नै बनाएर पूर्वी पहाडी जिल्लामा गत वर्षको बाढी पहिरोले पुर्याएको क्षतिको अध्ययन र अनुगमन गर्ने निर्णय गरेको हो। बैठकमा सभापति सन्तोष चालीले बाढी गएको 9 महिनासम्म पनि सरकारले समस्या समाधान गर्न नसक्नु दुखद पक्ष भएको टिप्पणी गर्नुभयो। जलविद्युत आयोजनाले पाउनुपर्ने सहुलियत तथा बाढी पीडितले तत्काल राहत पाउनु परेमा सरकारको ध्यानाकर्षण गराउनुभयो। उहाँले 25 जनाको ज्यान गएको, मुलुकलाई आवश्यकता भएका ऊर्जा क्षेत्रका 31वटा जलविद्युत आयोजना बगाएको र 1000 रोपनी खेतीयोग्य जमिन बगाएको प्रकोपका सम्बन्धमा सरकारले अहिलेसम्म निर्णय गर्न नसकेको भन्दै सरकारको आलोचना गर्नुभयो। उहाँले निर्माणाधीन र जलविद्युत उत्पादन भएका आयोजनामा 8 अर्ब 84 करोड रुपियाँ बराबरको क्षति पुगेको देखिएकाले सो विषयमा सरकार र सम्बन्धित निकाय राहत दिनको लागि जिम्मेवार बन्न जरुरी रहेको बताउनुभयो।
निर्णयका लागि अनुगमन सहितको एउटा चाहिँ हामी चाहिँ गर्छौँ, आवश्यक पऱ्यो भने कार्यदलै बनाएर नै हामी गर्छौँ। अब यो छलफल भइसकेपछि अब असारमा चाहिँ यो बाढी आयो, असारमै अर्थ समिति भर बन्दै थियो। हामी सबै जिम्मेवार हुनु जरुरी छ र चाँडैभन्दा चाँडै यसको निकास पाओस्। त्यो निकास पाउन पर्छ भनेर मिति तोकेर हामीले यहाँ निर्देशन दिन्छौँ। त्यो अनुसारको चाहिँ आवश्यक पर्दा हामी फेरि छलफल राख्छौँ, तर चाँडैभन्दा चाँडै यसको निकास हुनेछ भन्ने कुरामा यहाँहरूलाई चाहिँ मैले आफ्नो समितिको तर्फबाट विशेष ढुक्क बनाउन चाहन्छु र हामी समिति नै यो विषयमा लागि पर्ने कुरा पनि यहाँहरूलाई चाहिँ राख्दै।
सुपर हेवा जलविद्युत आयोजनाका निर्देशक निमा वाङ्गेल लामाले 18 जना अझै 14 जना बेपत्ता रहेको जानकारी गराउनुभयो। उहाँले पीडित परिवारलाई उपचार खर्च र 1 लाख दिएको भन्दै उत्पादक कम्पनीहरूको अभिभावक ऊर्जा मन्त्री भए पनि पीडित विद्युत उत्पादकहरूको पक्षमा दह्रो रूपमा नबोलेको आरोप लगाउनुभयो।
एउटा सिङ्गल सानो आइटम 18 जना परेको छ। 4 जनाको पोस्टमार्टम भयो, 14 जना बेपत्ता भयो। तिनीहरूलाई भोलिपल्ट गएर त्यसको परिवारहरूलाई हामीले बाटो खर्च र 3 जना उपचार गर्नेहरूलाई उपचार खर्च र 1-1 लाख चाहिँ नि हामीले इन्सुरेन्स ब्याग हामीले बुझायौँ।
उहाँले बाढी पीडित व्यवसायीहरूले आयोजना पुनर्निर्माणको लागि 2 वर्षसम्म सहुलियतमा ऋण समेत नपाएको गुनासो गर्नुभयो।
नागरिक उन्मुक्ति पार्टी नाउपाले सुदूरपश्चिम प्रदेशमा नयाँ गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेको छ। पार्टी अध्यक्ष रञ्जिता श्रेष्ठको अध्यक्षतामा कैलालीको टिकापुरमा बुधबार बसेको संस्थापक केन्द्रीय सदस्य र सांसदहरूको बैठकले सुदूरपश्चिम प्रदेशमा नयाँ गठबन्धनलाई समर्थन गर्ने निर्णय गरेको हो। नाउपाका संस्थापक केन्द्रीय सदस्य तथा टिकापुर नगरपालिकाका मेयर रामलाल डंगौराका अनुसार यो निर्णयसँगै नयाँ गठबन्धनसँग वार्ता गर्ने र सोही अनुसार सुदूरपश्चिम प्रदेश सरकारलाई दिएको समर्थन फिर्ता लिने निर्णय भएको छ। बैठकमा सुदूरपश्चिमका 7 जना सांसदहरूमध्ये पूर्व राज्यमन्त्री कैलाशी चौधरी, बिना विभागीय मन्त्री लक्ष्मण किशोर चौधरी मात्रै सहभागी हुनुहुन्थ्यो। संस्थापक रेशम चौधरी भने बैठकमा अनुपस्थित रहनु भएको थियो।
केन्द्रमा कांग्रेस सहितको सत्ता गठबन्धन भत्किएसँगै प्रदेश सरकारको पनि समीकरण परिवर्तनको रसाकसी सुरु भएको छ। केन्द्रमा माओवादी, एमाले र रासोपा सहितको नयाँ गठबन्धन बन्दा प्रदेश सरकारमा कस्तो समीकरण बन्ला भन्ने अन्यल छ। समीकरणमा फेरबदल भएसँगै बागमती प्रदेशमा पनि सरकारको भविष्यमाथि सङ्कट सुरु हुँदा आफ्नो पक्षमा बहुमत जुटाउन नेताहरूको दौडधुप बाक्लिएको छ।
सरकारको नेतृत्व गरिरहेको माओवादी केन्द्रले कांग्रेससँगको सहकार्य तोडेर 5 दलीय नयाँ गठबन्धन बनाएपछि यसको असर प्रदेशहरूमा पनि देखिएको छ। केन्द्रमा भएको सत्ता समीकरण फेरबदलसँगै अहिले सातै प्रदेशका सरकार धर्मराएका छन्। अहिले गठबन्धनमा रहेका दलहरू सबै प्रदेशमा आफ्नो सरकार निर्माण गर्न लागि परेका छन्। गठबन्धनमा रहेको रासोपाको प्रदेशमा प्रतिनिधित्व नहुँदा गठबन्धनलाई सबै प्रदेशमा आफ्नो सरकार बनाउन सकस भएको छ भने केही प्रदेशमा बहुमत पुर्याउनै धौधौ परेको छ। बहुमत भएको प्रदेशमा पनि भागबण्डा नमिल्दा सकस देखिएको छ। यस्तै समस्या बागमती प्रदेशमा पनि देखिएको छ। नयाँ गठबन्धन बनेसँगै कांग्रेसले समर्थन फिर्ता लिएपछि बागमतीका मुख्यमन्त्री शालिग्राम जमकटेल अल्पमतमा छन्। एमाले, एकीकृत समाजवादी लगायतका दलको समर्थनमा 2079 पुस 25 गते मुख्यमन्त्री बनेका जमकटेल कांग्रेससँगको गठबन्धन टुटेसँगै अल्पमतमा परेका हुन्। अब जमकटेल नेतृत्वकै सरकार निरन्तरता पाउने वा नपाउने निश्चित छैन, तर उनी बहुमत जुटाएर आफ्नै सरकार टिकाउन दौडधुप गरिरहेका छन्। प्रदेश सभामा 2 सांसद रहेको हाम्रो नेपाली पार्टीले समर्थन फिर्ता लिएसँगै बागमती प्रदेशमा विचित्रको दलीय समीकरण देखिएको छ। प्रदेश सभाको पहिलो दल कांग्रेसको छलफलपछि हाम्रो नेपाली पार्टीले मुख्यमन्त्री दावी गरेको छ। त्यसअघि मुख्यमन्त्री जमकटेलले हाम्रो नेपाली पार्टीका दुवैजना सांसदलाई मन्त्री बनाएर भए पनि बहुमत जुटाउने प्रयास गरेका थिए, तर उसले मन्त्री छाडेर मुख्यमन्त्री नै दावी गरेपछि सत्ता गठबन्धन थप दबावमा परेको छ। तर 5 दलीय गठबन्धन 2 सांसदवाला हाम्रो नेपाली पार्टीलाई नेतृत्व दिन तयार छैनन्। यस्तोमा कांग्रेसले मुख्यमन्त्री दिएर सत्ता हत्याउने भए पनि उनीहरूमा छ। 110 सदस्यीय प्रदेश सभा सरकार टिकाउन वा बनाउन कम्तीमा 56 सांसदको समर्थन आवश्यक छ। तर गठबन्धनसँग एमालेका 27, माओवादीका 21 र एकीकृत समाजवादीका 7 गरी 55 जना सांसदहरू मात्र छन्। आवश्यक थप संख्या पुर्याउन मुख्यमन्त्री जमकटेलको दौडधुप जारी छ। त्यसो त सत्तारूढ दलहरूबीच प्रदेशको भागबण्डा मिल्नै बाँकी छ। सत्ता साझेदार दल एमाले र एकीकृत समाजवादीले पनि बागमतीको मुख्यमन्त्रीमा दावी गरेपछि जमकटेल थप दबावमा परेका छन्। माउन्टेन टेलिभिजन एचडीका लागि बटुकराज गिरीको रिपोर्ट।
त्रिभुवन विश्वविद्यालय त्रिवी परीक्षा नियन्त्रण कार्यालयमा अर्को विषयको पनि उत्तर पुस्तिका हराएको खुलासा भएको छ। अछामको परीक्षा केन्द्रबाट परीक्षा सञ्चालन गरिएको स्नातक तह प्रथम वर्षको फाउन्डेसन अफ एजुकेसन 412 विषयको उत्तर पुस्तिका हराएको हो। उक्त परीक्षा केन्द्रका 176 थान उत्तर पुस्तिका नै हराएको त्रिवी स्रोतले जनाएको छ। स्रोतका अनुसार उत्तर पुस्तिका हराएको विषयमा आन्तरिक छानबिन थालिएको छ। उत्तर पुस्तिका खोज्दा नभेटेपछि 11 चैतमा पनि आन्तरिक सर्कुलर समेत जारी गरेको थियो। त्यसअघि स्नातक तह बीए प्रथम वर्षको जनसङ्ख्या विषयको उत्तर पुस्तिका हराएको थियो। गत कार्तिकको पहिलो साता भएको जनसङ्ख्या विषयको परीक्षाको उत्तर पुस्तिका सम्परीक्षण गर्नु अघि नै हराएको हो। देशभरबाट ल्याइएका 165 थान उत्तर पुस्तिका हराएको थियो। एक लट परीक्षण भएको उत्तर पुस्तिका सम्परीक्षकले 20% पुनः जाँच गर्नुपर्ने हुन्छ। उक्त सम्परीक्षण गर्नु अघि नै उत्तर पुस्तिका पोकै हराएको थियो। उत्तर पुस्तिका हराएको विषयमा छानबिन गर्ने इतिहास विभागका प्रमुख ईश्वरी कणेलको संयोजकत्वमा छानबिन समिति बनाइएको थियो। उक्त विषयको पुनः परीक्षा गराउने गरी गृह कार्य सुरु भएको छ। कुनै सूचना जारी नगरिकनै सम्बन्धित क्याम्पसमा जति परीक्षार्थी छन् त्यही अनुसार प्रश्नपत्र बनाएर परीक्षा सञ्चालन गर्ने तयारी भएको छ।
ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री शक्तिबहादुर बस्नेतले लोड सेडिङ हुने हल्ला सही नभएको दावी गर्नुभएको छ। बुधबार प्रतिनिधि सभाको अर्थ समिति बैठकमा ऊर्जा मन्त्री बस्नेतले मिडियामा आए अनुसारको समस्या नभएको दावी गर्नुभएको हो। उहाँले केही दिनदेखि भारतबाट विद्युत खरिद सम्झौता नवीकरण नहुने र अब केही दिनमा लोड सेडिङ हुन्छ भन्ने हल्ला निराधार भएको स्पष्ट गर्नुभयो। उहाँले विद्युत खरिद सम्झौतामा हरेक वर्ष प्रतिस्पर्धी बजारबाट बिजुली ल्याउन नवीकरण गर्नुपर्ने भएकाले सरकार त्यो प्रक्रियामा रहेको उल्लेख गर्नुभयो। उहाँले भारतबाट बिजुली आयात गर्ने अनुमति नवीकरणको प्रक्रियाको काम भइरहेको हुँदा आयात अनुमति नवीकरण हुने भन्दै लोड सेडिङ नहुने जिकिर गर्नुभयो। उहाँले भारतीय प्रतिस्पर्धी बजार इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडबाट बिजुली आयातको अनुमति नवीकरण नहुने भन्ने हल्ला वास्तविकता नभएको बताउनुभयो। उहाँले भारतबाट बिजुली आयात अनुमति नहुने भनेर अनावश्यक भन्दा बढी चर्चा गरिएको बताउनुभयो।
त्यसकारणले अहिले बाहिर मिडियामा आइराखेका जस्तो चर्चा र त्यसले अलिअलि हावा जस्तो जे परिस्थिति छ त्यो अवस्था होइन। त्यसैले हामीले त्यो बारेमा आवश्यकताभन्दा बढी चर्चा त्यति उपयुक्त हुँदैन होला भन्ने मलाई लाग्दछ। तथापि फेरि हामी सजगताको निम्ति यो जो कुरा गरिराखेका छौँ फेरि त्यसलाई अन्यथा मान्ने कुरा भएन। र यसको बारेमा रियालिटी यो हो, यो प्रत्येक वर्ष अप्रुभ गर्नुपर्ने प्रोसेसमा हो। अहिले हामी अप्रुभ गर्ने प्रक्रियामा छौँ र त्यो प्रक्रिया अगाडि बढिराखेको छ र त्यसबाट अहिले यहाँ मिडियामा चर्चा भइराखेकै जस्तो समस्या नरहेको कुरा चाहिँ म फेरि विनम्रतापूर्वक यहाँ राख्न चाहन्छु।
भारतबाट बिजुली खरिदको लागि हरेक वर्ष नवीकरण गर्नुपर्ने हुन्छ। उक्त नवीकरण भारतको इन्डियन इनर्जी एक्सचेन्ज लिमिटेडले नवीकरणमा नगर्ने मनस्थिति बनाएको हल्ला बजारमा चलेको छ। नेपाल विद्युत प्राधिकरणले आन्तरिक माग पूरा गर्न करिब 600 मेगावाटभन्दा बढी आयात गर्दै आएको छ। तर पनि नेपालका औद्योगिक क्षेत्रहरूमा विद्युत कटौती गर्दै प्राधिकरणले लोड सेडिङ गरिरहेको व्यवसायीहरूले बताइरहेका छन्। निजी क्षेत्रले उत्पादन गरेको विद्युत ढल्केबरबाट इन्द्रवालाई प्रसारण लाइन जोडेर विराटनगर करिडोरको प्रेसरलाई कम गर्ने प्रयास गरिरहेको बताउनुभयो।
नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले राजनैतिक दलका लागि सत्ता मात्रै महत्त्वपूर्ण हुने परिपाटीले जरो गाड्न थालेको टिप्पणी गर्नुभएको छ। बुधबार कार्यक्रममा सांसद पौडेलले सबै राजनैतिक दलका लागि सत्ता बाहेक केही नहुने परिपाटीले जरो गाड्न थालेको टिप्पणी गर्नुभएको छ। अहिले राजनैतिक दलहरूका लागि सत्ता नै सबै थोक हुने गरेको उल्लेख गर्दै उहाँले नयाँ वा पुराना सबै राजनैतिक दलहरू सत्ता केन्द्रित भएको पनि जिकिर गर्नुभएको छ। यसले लोकतन्त्रको रक्षा हुन नसक्ने भन्दै सांसद पौडेलले सत्ता प्राप्तिको लागि राजनैतिक दलहरू मानव अधिकार उल्लङ्घन गर्न पनि तयार हुने उल्लेख गर्नुभयो।
मानवाधिकार उल्लङ्घन गर्न पनि तयार छ, लोकतान्त्रिक मूल्य मान्यतालाई परित्याग गर्न पनि तयार छ, उसको दर्शन मान्यतालाई चाहिँ ऊ छोड्न पनि तयार छ। त्यसैले एकदमै धेरै सत्ता केन्द्रित राजनीतिक मनोविज्ञान भएको कारणले नागरिक आन्दोलनले मात्रै निस्वार्थ ढङ्गबाट विषयहरू उठाउन सक्छ चाहिँ। तर आज मेरो विचारमा नेपालको सन्दर्भमा चाहिँ यो नागरिक आन्दोलन कमजोर भएर गएको स्थिति छ। त्यस हुनाले मानव अधिकार उल्लङ्घनका घटनाहरू दिन प्रतिदिन बढिरहेको जस्तो देखिन्छ।
सांसद पौडेलले संसदको चुनाव गर्ने र बहुमत जुटाएर प्रधानमन्त्री बन्ने मात्रै लोकतन्त्र नभएको दावी गर्नुभयो। सांसद पौडेलले कानुनबाट चल्नुपर्ने देश ट्रस्टीबाट चलेको आरोप पनि लगाउनु भएको छ।
नेतृत्वको नियतमा प्रश्न गर्ने स्थिति निर्माण भयो। देश चाहिँ ट्रस्टीबाट चलेको छ, कोही त्यो ट्रस्टीभित्र छिर्छ, कोही निस्कन्छ, तर निश्चित ट्रस्टीले मनपरी ढङ्गबाट देश चलाइरहेको स्थिति छ। यो त सिन्डिकेट भयो। देश त कानुनले चलाउनु पर्यो नि, संविधानले चलाउनु पर्यो नि, केही मान्छेहरूले चलाएर हुन्छ? त्यसकारण त्यो आजको यो तमाम समस्यालाई हल गर्ने सन्दर्भमा चाहिँ मानवाधिकारको क्षेत्र भित्र धेरै विषय हुन्छ भन्ने कुरा हामीले बुझाउन सक्नु पर्यो।
उहाँले पहुँच पुगे मात्रै न्याय प्राप्त गर्ने स्थिति बन्नु दुखद भएको पनि उल्लेख गर्नुभयो। माउन्टेन समाचारमा पालो भएको छ अर्को विश्रामको।
विश्रामपछि स्वागत छ बाँकी समाचार। गत माघ 22 गतेबाट सुरु भएको प्रतिनिधि सभाको तेस्रो र राष्ट्र सभाको 15औं अधिवेशनमा विधेयक पारित गर्नेतर्फ उल्लेख्य प्रगति हुन सकेको छैन। संसदको पुरानै नियति अवरोधको श्रृङ्खला चलिरहेकै छ भने दलहरूको आपसी दाउपेच र सरकार गठन पुनर्गठनहरूले पनि विधेयक निर्माण र छलफलमा असर परिरहेको छ।
विधेयक अधिवेशनको रूपमा मानिने चालु अधिवेशनबाट संघीयता कार्यान्वयनका कानूनहरू बन्न चुनौती देखिएको छ। संघीय संसदको दुवै सदनमा जम्मा 24वटा विधेयक छन्, जसमध्ये प्रतिनिधि सभामा 23वटा र राष्ट्रिय सभामा 1वटा विधेयक छन्। प्रतिनिधि सभामा 9वटा विधेयक विचाराधीन छन्। प्रतिनिधि सभाको विभिन्न समितिमा 12वटा विधेयक छन्। राष्ट्रिय सभाको समितिमा एउटा विधेयक छ। त्यसैगरी प्रतिनिधि सभामा पेश हुन बाँकी 2वटा विधेयक रहेका छन्। चालु अधिवेशनमा प्रतिनिधि सभाले एउटा र राष्ट्रिय सभाले एउटा गरी जम्मा 2वटा विधेयक पारित गरेका छन्।
त्यसैले समग्रमा हेर्ने भने राष्ट्रिय सभातर्फ एउटा विधेयक देखिन्छ भने प्रतिनिधि सभातर्फ 23वटा विधेयकहरू रहेका छन्। यीमध्ये प्रतिनिधि सभामा विचाराधीन विधेयक 9वटा छन्। यसमध्ये 2वटा विधेयकहरू प्रस्तुत भएर विचाराधीन अवस्थामा छन्। त्यसको सैद्धान्तिक छलफलको क्रम अगाडि बढ्न बाँकी छ। जस्तो राजनीतिक दल सन्धि दोस्रो संशोधन विधेयक 2080 र सङ्घीय नियति सेवा सम्बन्धी विधेयक 2080 यी विधेयक चाहिँ प्रस्तुत मात्रै भएका छन्। दुवै सभाबाट पारित भएर संसदीय प्रक्रिया पुरा गरेर पारित भई प्रमाणीकरण हुन सक्ने अवस्था चाहिँ यो कम कमै देखिन्छ समयका दृष्टिकोणले।
प्रतिनिधि सभामा केही समयका लागि बिजनेस देखिए पनि आगामी चैत्र 15 गतेको बैठकपछि राष्ट्रिय सभा बिजनेस विहीन हुने अवस्था छ। प्रतिनिधि सभामा विचाराधीन 9वटा विधेयकमाथि नै राष्ट्रिय सभा बैठकमा छलफल हुन सक्छ। तर राष्ट्रिय सभालाई संसदको क्यालेन्डर बनाउनका लागि समेत कार्यसूचीमा राख्न योग्य विधेयक र विषयको समेत अभाव छ। आगामी बैठक शून्य समय विशेष समय दिएर लम्ब्याउनुको विकल्प छैन। आगामी हप्ताभित्र प्रतिनिधि सभाले विधेयक नपठाए वा सरकारले विधेयक दर्ता नगरे राष्ट्रिय सभाको बैठक नै बस्न सक्ने अवस्था छैन।
राष्ट्रिय सभामा उत्पत्ति भएको अनुगमन तथा मूल्याङ्कन विधेयक पनि प्रमाणित भएर प्रमाणीकरणको लागि अगाडि बढ्ने क्रममा रहेको छ। ती दुईटा विधेयकको केही प्रशासनिक कामहरू प्रक्रियागत रूपमा रहेका छन् भने सभामा र समितिमा रहेका विधेयकहरूको विद्यमान अवस्था चाहिँ यस्तो छ। प्रतिनिधि सभाको विषयगत समितिमा दफावार छलफल गरेर सभामा प्रतिवेदन पेश भएको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक त्यो प्रतिनिधि सभाको एउटा मात्र बैठकले पारित गर्न सक्ने अवस्था रहेको छ। त्यसमा र त्यो पारित भयो भने त्यो विधेयक चाहिँ अगाडि बढ्छ।
चालु अधिवेशनमा दुवै सदनबाट सम्पत्ति शुद्धिकरण, मनी लान्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक अनि अनुगमन तथा मूल्याङ्कन विधेयक 2076 पारित भए प्रमाणित हुने चरणमा छन्। सरकारको व्यवस्थाको परिणाम संघीय संसदको दुवै सदनले बिजनेस विहीन भएर बस्नु परेको हो। 24वटा विधेयक विचाराधीन रहेको संघीय संसदमा तत्काल एउटा विधेयक मात्रै पारित हुने अवस्थामा छ। राष्ट्रिय सभाको प्रतिवेदन सहित प्रतिनिधि सभामा आएको खाद्य स्वच्छता तथा गुणस्तर विधेयक 2077 पारित हुने अवस्थामा छ। बाँकी 23वटा विधेयक संघीय संसदको विभिन्न समितिमा विचाराधीन छन्। सबै विधेयकहरू समितिमा छलफलकै क्रममा रहेका छन्। कुनै पनि विधेयक पारित भएर फुल हाउसमा जाने अवस्थामा छैनन्। माउन्टेन टेलिभिजन एचडीका लागि उषा काफ्लेको रिपोर्ट।
कोशी, बागमती र गण्डकी प्रदेशको पहाडी क्षेत्रमा अझै चट्याङसहित हल्का वर्षा हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार सुदूरपश्चिम र मध्यपश्चिमका पहाडी क्षेत्रमा बदली भई सामान्य वर्षा हुने सम्भावना छ। महाशाखाका मौसमविदले विभिन्न प्रदेशका पहाडी भेगमा वर्षा तथा उच्च पहाडी तथा हिमाली क्षेत्रमा हिमपातको सम्भावना रहेको भनेका छन्। हाल नेपालमा पश्चिमी वायु तथा स्थानीय वायुको प्रभाव रहेकोले पनि कोशी प्रदेश लगायतका देशका पहाडी भागमा आंशिक बदली भएको छ। यसअघि देशको पूर्वी क्षेत्रमा वर्षा भए पनि मौसममा प्रभाव नपरेको पश्चिमी क्षेत्रका पहाडी भागमा आजदेखि पानी पर्न सक्ने बताइएको छ। महाशाखाका अनुसार आगामी 24 घण्टामा कोशी, बागमती र गण्डकी प्रदेशका पहाडी भागमा केही स्थान तथा मध्य प्रदेश र बाँके पहाडी भागमा एक दुई स्थानमा मेघ गर्जन सहित हल्का वर्षा हुने सम्भावना छ। अघिल्लो हप्ता बुधबारदेखि नै देशका धेरै ठाउँमा बदली र वर्षा भइरहेको छ।
लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धन तथा विकासको लागि गैर आवासीय नेपाल सङ्घले 4 नगरपालिकासँग समझदारी पत्रमा हस्ताक्षर गरेको छ। बुधबार बालोटार स्थित सङ्घको कार्यालयमा लुम्बिनी प्रदेश अन्तर्गतका भगवान गौतम बुद्धको जन्मस्थल वरपर रहेका देवदह नगरपालिका, रामग्राम नगरपालिका, कपिलवस्तु नगरपालिका र लुम्बिनी नगरपालिकासँग लुम्बिनी क्षेत्रको पर्यटन प्रवर्धन तथा विकासको लागि समझदारी पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा गैर आवासीय नेपाल सङ्घको तर्फबाट सङ्घका अध्यक्ष बद्री केसी र 4वटै नगरपालिका नगर प्रमुखहरूले हस्ताक्षर गर्नुभएको छ। कार्यक्रममा सङ्घका अध्यक्ष बद्री केसीले 110 देशमा पुगेका 70 लाख नेपालीहरूले नेपाल चिनाउनको लागि दूतको काम गरिरहेको बताउनुभयो। उहाँले नेपाललाई प्रकृतिले विश्वको सबैभन्दा धनी देश बनाएको दावी गर्नुभयो। उहाँले काठमाडौँ केन्द्रित भन्दा पनि अब प्रदेश र स्थानीय तहसम्म पुग्ने प्रतिबद्धता जनाउनुभयो।
जलवायु परिवर्तनका कारण श्रमिक वर्गमा परेको असरको पहिचान गरी समाधान गर्न भन्दै संयुक्त ट्रेड युनियन समन्वयन केन्द्र जेटीयूसीसीले छलफल सुरु गरेको छ। बुधबार काठमाडौँमा नेपाली श्रम संसारमा जलवायु परिवर्तन न्यायिक रूपान्तरण विषय गोष्ठीमा जेटीयूसीसीले श्रमिकमा जलवायु परिवर्तनका कारण निम्तेको समस्या पहिचानको लागि पहल सुरु गर्ने जनाएको छ। कार्यक्रममा जेटीयूसीसीका अध्यक्ष योगेन्द्र कुमार कुँवरले जलवायु परिवर्तनका कारण सबैभन्दा धेरै असर श्रमिक वर्गमा परेकाले त्यसको पहिचानको लागि गोष्ठी सुरु गरेको बताउनु भएको छ। उहाँले कुनै पनि प्राकृतिक प्रकोप, जलवायु परिवर्तन जन्य विपद लगायतका अन्य विपदबाट सबैभन्दा बढी प्रभावित श्रमिक वर्ग नै हुने गरेको उल्लेख गर्नुभयो। उहाँले प्राकृतिक प्रकोपको कारण आर्थिक रूपले कमजोर श्रमिकहरू नै मारमा पर्ने गरेको बताउनु भएको छ। उहाँले संयुक्त राष्ट्र संघले सन् 2023 सम्म पूरा गर्ने गरी लिएको दिगो विकासको लक्ष्यमा जेटीयूसीसीले सहयोग गर्ने गरी काम अघि बढाइरहेको पनि बताउनुभयो।
5P को रूपमा हामी भन्छौँ, पृथ्वी, प्लानेट, मानव जाति, पिपुल, त्यसै गरिकन एउटा प्रोस्पेरिटी, प्रगति अर्थात् प्रोस्पेरियस, समृद्धि र त्यसै गरिकन खास गरिकन यो पार्टनरसिप र हाम्रो 5P को सन्दर्भमा जुन यो पिपुल, प्लानेट अनि पार्टनरसिप र पिस, यो प्राप्त गर्ने सन्दर्भमा खास गरिकन क्लाइमेट जस्टिस एउटा महत्त्वपूर्ण एजेन्डा हो भन्ने मलाई लाग्छ।
कार्यक्रममा सहभागीहरूले जलवायु परिवर्तनको प्रभावबाट नेपालको हिमाल कसरी बचाउने भन्ने कुरा प्रमुख चुनौती बनेको बताएका छन्। हिमाल नभएपछि पानीको स्रोतको कमी हुने र हाइड्रो पावर लगायतका राष्ट्रिय अर्थतन्त्रमा सहयोग पुग्ने गरी अघि बढाइएका आयोजनाहरूमा असर पर्दा श्रमिक वर्गलाई नै समस्या हुने उनीहरूको भनाइ छ। रोजगारदाता र ट्रेड युनियनले रोजगारीको अवसर प्रदान गर्न सरकारसँग संयुक्त रूपमा जोरदार माग गर्नुपर्ने बताएका छन्। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको।
विश्रामपछि स्वागत छ पालो आर्थिक समाचारको।
आर्थिक समाचारको साथमा।
प्लम्बर पाइप्स र फिटिङ टिकिरहन्छ, चलिरहन्छ।